हामी चाहिँ कोवाङ खन्ती भन्ने ठाउँ आइपुग्यौँ होइन, यतिखेर खन्ती आइपुग्यो। अब सायद 7-8 किलोमिटरमा जोमसोम पनि पुगिन्छ होला। फाइनल्ली गाइस हामी चाहिँ अब मुस्ताङबाट जोमसोम आइपुग्यौँ है। ल गाइस हामी चाहिँ होइन खाजा त खाएर धुम्बालेक आइपुग्यौँ। यसो के छ त यसो वातावरण भन्दा बुझ्दै बुझ्दै आएको, चिसो एकदम धेरै छ होइन, चारैतिर हिउँ परिरहेको छ डाँडा काँडातिर। यता पानी पर्ला जस्तो भएको थियो, अहिले पानी चाहिँ परेको छैन, तर धुम्बालेक छ कि अगाडि यस्तो दामी लागेको छ कि। Hello YouTube family, welcome back to my new vlog होइन। म सन्चो, I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। हामी चाहिँ अब मुस्ताङ ट्रिपको सिरिजमा छौँ होइन। अहिले चाहिँ हामी बेनीमा छौँ, यता म्याग्दी बेनीमा आएर बसेका छौँ हिजो हामी। र तल र यता हेर्न सक्नुहुन्छ यो कालीगण्डकी नदीहरू तल छ है त। हामी चाहिँ अब हिजो पोखरा हुँदै बेनीसम्म आएर बस्यौँ। अब आजको हाम्रो यात्रा चाहिँ जोमसोमसम्म गएर बस्नेछ। भाइको चाहिँ हिजो नाथ्रो फुटेको थियो, फेरि आज पनि त्यही भएको छ होइन। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने पानी चाहिँ मजाले खाँदै आउनु होला होइन। पानी कम भएको कारणले भाइको नाथ्रो फुटेर पनि अहिले पनि हामी मेडिकल गएर चाहिँ आएको। अलि छिटै निस्किनु भनेको थियो, आधी घन्टा अगाडि नै, 8:30 हुन लागिसक्यो। अब हामी बल्ल निस्किन लागेको है त। मेडिकल गएर आउँदैमा ढिलो भयो। आजको हाम्रो यात्रा घुम्दै घुम्दै जोमसोमसम्मको रहन्छ भने अब भोलि चाहिँ हामी अथवा मुक्तिनाथ जान्छौँ, मुक्तिनाथ र कागबेनी, र पर्सि मिलेसम्म सम्भव भएसम्म अप्पर मुस्ताङ पुग्ने भनेर सोच बनाएका छौँ। अब हामी चाहिँ लाग्छौँ है त ढिलो नगरिकन। भाइको चाहिँ नाथ्रो फुट एकदम धेरै भइरहेछ होइन, ब्लड रोकेकै छैन, एकदम अप्ठ्यारो भइरहेछ कि ट्राभल गर्दाखेरि पनि कहिले के हुने थाहै नहुने क्या। हामी चाहिँ निस्क्यौँ होइन अब जोमसोमतिर। यता पेट्रोल हालौँ, पेट्रोल हालेर अब निस्किन्छौँ। सबै बाटो यस्तै भइदियो त, धुलो नभएर बाटो सजिलो भइदियो त धेरै मजा आउँछ नि। अब धुलो र पुरै अफरोड छ बाटो। अब यहाँ शिवजीको मूर्ति रहेछ। ओ बम बम भोले, हामीलाई राम्रोसँग पुगेर यात्रा गर्न पाइयोस्, राम्रोसँग पुगेर यात्रा गरेर आउनु पाइयोस्, बम बम भोले। अब पहिला फ्युल अप हानौँ। अट्छ होला हजारको, हजारको अट्छ जस्तो लागिरह। यहाँसम्म त अट्छ होला हजारको 5 लिटर त। हजारको हालिदिनु न है। यहाँ बोतलमा लिएर जानु मासु दिन्छै दिन्न? दिन्छ बोतलमा हालेर लिएर जानलाई। अन्त फुल गरिदिनु, हजारभन्दा बढीको त नजाला।
यही त पुग्ला नि हजुर बाबा।
अनि उपर मुस्ताङ जाने भने 5 माइल 8 आउँछ होइन, कति छ?
5.6।
ए 5 माइल छ हो।
हुन्छ।
यहाँ कति जान्छ र यसमा? अब जानु है धेरै हुन्छ, हजारको भए हुन्छ, धेरै नहालौँ होला। उयो
जान्छ नि होइन, 18 मिनट।
यसमा 15 हो, 15 हो, 15 हो। एभरेज त 30को दिइरहेको छ दिन त अफरोडमा। अब कस्तो छ बाटो भन्ने त। उपर मुस्ताङ जान कस्तो तेलहरू पाइन्छ पाइन्न होला माथि, के अनुमान छ?
त्यो बोतलमा
ए हस् लाग्यो है त। सो हामी चाहिँ पेट्रोल हालेर लाग्यौँ होइन, फुल ट्याङ्की बनाइयो। यहाँ 1 लिटर थपिन्थ्यो होला, अब हजारको भनेर भनिसकेपछि खासै मतलब भएन। अब मजाले घुम्दै घुम्दै गइन्छ दाजुभाइ। नदीको पुल तरियो है त, कहिले यता वारी तर्न परेछ, कहिले पारी तर्न परेछ। कालीगण्डकीको पुल तरियो होइन। अब बाटो यता पुरै जाम छ, 2 घन्टा खुल्ने 2 घन्टा बन्द हुने भन्ने मैले सुनेको थिएँ। ट्राफिकलाई सोध्न पर्ने छ, अहिले सोध्न मन लागेन, सोधिएन। अब चाहिँ मजा आउँछ झन्, सब मुस्ताङ जाने बाइकमा सर र। अब बाइकमा जाने त अझ अगाडि गएर तेर्सिएर बस्छन्, फुत्त गर्न पाइन्छ, झन् मजा आउँछ। अब 2 घन्टा खुल्ने 2 घन्टा बन्द हुने भन्ने सुनेको थिएँ, के रहेछ बुझौँ। बाइक यतैतिर साइड लाएर राखौँ है त। अब यहाँ तातो पानी कुण्डमा हार्दिक स्वागत छ भनेर लेखाएको छ त्यहाँभित्र तातो पानीमा। अब हामी चाहिँ गइएन अहिले, अब पछि आउँदाखेरि मिलेछ भने बस होला, नत्र अब त्यस्तै भयो तातो पानीको। नभए मुक्तिनाथ दर्शन गर्न हिँडेको मान्छे बिच बाटोमै अलपत्र परिगला, नाडा रहेछ। अब कति ठाउँ बाटो बन्द हुने थाहा छैन, एक ठाउँमा चाहिँ खुल्ला रहेछ, अब खुल्यो। अब अर्को कति ठाउँ के हुन्छ भन्ने कुरा हामीले अनुभव पनि गरेको छैन नि त, त्यति भएको पनि छैन। तातो पानीको ठाउँ आइपुग्यो। यो होटल चाहिँ मैले नेटमा देखिरहेको थिएँ होइन, यस्तो दामी देखिरहेको छ नि त्यो भ्यू हेर्दै होइन। 5 स्टार हो क्या यो? 3 स्टार 5 स्टार होटल हो कि जस्तो लाग्यो। जोमसोमै बजारमा 12 बजे हावा सरर, मन मेरो के छ र। हिमालयहरू त्यस्तो डाँडाहरूमा पनि पुरै बगिरहेको रहेछ होइन। कहाँ जान सकिन्छ नि त? सकिन्न, पुग्नै सकिन्न यो बाटो। सकिन्छ गीत नसक्ने कुरा नगर जस्तो लागेको छ। गाडीहरू पुरै जम्मा भएर बसेको छ होइन है, लाइन लगाएर। यता आउनु त स्कुटी पनि सजिलो आउँछ, क्रेटा जस्तो कार आइरहेको छ भने त स्कुटी त नआउनु सम्भवै छैन। यहाँ त मजाले आउँछ स्कुटीहरू। जाउँ न अगाडि नै जाउँ, हेर्दै जाउँ के रहेछ। जाम खुल्यो होइन, अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट। यहाँबाट रूप्से झरना आइपुग्यो। यहीँ अगाडि हो कि रूप्से झरना। अब रूप्से झरना आएर नि भिडियो ड्रोन नउडाइ त गएर त केही अर्थै भएन। फाइनल्ली हामी चाहिँ रूप्से झरना आइपुग्यौँ होइन। रूप्से झरना पछाडि चाहिँ हेर्न सक्नुहुन्छ, यता पछाडि रूपेश छ, माथि रूप्से झरना। सँग चाहिँ एउटा कलकत्ताको दुईजना चाहिँ इन्डियनहरू बाइक कुरा भएको छ त्यहाँ बाटोमा, झरनामा सँगै बसेर फोटोहरू खिच्यो। अब सँगै गफ गर्दै गर्दै जाउँ भनेर चाहिँ सल्लाह गरेका छौँ। बोल्ने साथी भयो भने सजिलो हुन्छ कि। कलकत्ताबाट आएको रहेछ नि मुक्तिनाथ दर्शन गराउनलाई। हामी यहीँ भए मान्छे नि बल्ल आइयो होइन, जन्मेर यत्रो भयो बल्ल आइयो मुक्तिनाथको लागि। उनीहरू त अब उहाँ टाढादेखि केदारनाथभन्दा नि बढी मान्छन् नि त्यता। अन्त इन्डियाको केदारनाथ सबैभन्दा ठुलो मान्छन् होइन, त्योभन्दा ठुलो चाहिँ मुक्तिनाथ मान्छन् कि उनीहरूले। त्यही भएर चाहिँ केदारनाथ गएको मान्छे यहाँ जसरी नै आउनै खोज्छन् कि प्रायः सबै इन्डियनहरू। पिकअप नहीं है क्या ज़्यादा इसका? पिकअप ज़्यादा नहीं है क्या? एक ही है ना बाइक तो? बाइक तो एक ही है। एक ही है। तो चलो चलो आगे। घुम्दै घुम्दै जाने, हिन्दी बोल्न कुनै प्रब्लम छैन, मजाले बोलिहालिन्छ।
छिरिसक्यौँ होइन हामी। प्रहरी चेकपोस्टमा नामहरू टिपाएर चाहिँ छिर्यो। नेपालीलाई कुनै पनि चार्ज चाहिँ लाग्दो रहेछ, तर यो क्षेत्रमा चाहिँ ड्रोन उडाउन नपाइने रहेछ होइन। 12:10 भयो होइन, हामी चाहिँ अहिले बल्ल लेते आइपुगेका छौँ। लेतेको कालो पानी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ खाना खान लाग्छौँ, खाना अर्डर गर्दैछौँ। सायद 1-1.5 घन्टा यहाँ बस्छौँ, त्यस पछाडि फेरि हामी जोमसोमतर्फ लाग्छौँ है त। एकदम बाहिर धेरै हावा चलिरहेको छ होइन। अगाडि यस्तो बब्बाल हिउँ परिरहेछ नि, त्यहाँ अझै बादल आएछ, सायद हिउँ पर्ने सम्भावना बढी छ। उतातिर पानी आइरहेको छ होइन, यतातिर पनि पानी आइरहेछ। जति माथि माथि आयो त्यति पिकअप कम हुँदो रहेछ क्या। यहाँ अघि के सजेस्ट गर्नुभयो भने यहाँ होटलको दिदीले के सजेस्ट गर्नुभयो भने जति यो ठाउँमा चाहिँ एकदम धेरै पानी पर्छ अरे, अन्त हेरी अन्त अलिक पानी कम पर्छ, यतातिर पानी बढी पर्छ। तपाईँहरू बस्नुभयो भने झन् पानीले रुचाउँछ, पानीको वेट नगर्नु, तपाईँहरू जति सक्दो छिटै लाग्दाखेरि नै ठिक हुन्छ भन्नुभयो। सो म चाहिँ यत्तिकै लागेँ होइन, पानी अलिअलि परिरहेको छ। अब क्यामेरा कस्तो हुन्छ थाहा छैन, पानी सिमसिम सिमसिम परिरहेको छ होइन। सकेसम्म क्यामेरामा चाहिँ नपसोस् भन्ने सोच बनाइरहेको छु। अब माथितिर चाहिँ परेको छैन कि जस्तो छ अनुमान चाहिँ हाम्रो। सम्झना बाँकी छ हाम्रा पिपलको। स्याउबारी हेर्नु होला, यही पुरै हो। अब गीतै छ नि, मार्फा क्या राम्रो स्याउबारी मार्फा गाउँैमा भन्ने, पुरै स्याउबारी छ होइन। यता माथि हेरे पनि तल हेरे पनि हेर्न सक्नुहुन्छ, यस्तै छ गाउँ। फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ होइन। रुम चाहिँ यस्तो छ। जोमसोम बजारमा आएर चाहिँ हामीले रुम एकदम सिम्पल ल्याएको छौँ। अब बाहिरको नजारा हेर्नुहोस् होइन, सर्लक्क बाहिरको नजारा चाहिँ यस्तो छ नदी छेउमा चिल पाराले बस्न पाइने भयो क्या। आहा, यस्तो मिठो हावा चलेको नि। र उतापट्टि त्यस्तै हिमाल देखिरहेको छ, माथिपट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि अब खोला छ बिच बाटोमा। 4 बजी लागिसकेको छैन। अब चाहिँ हामी खाजा खाने वेट गर्दैछौँ। चिया आउँदैछ, चिया पछाडि खाजा, रोटी तरकारी। मुस्ताङमा आएर चाहिँ पहिलोचोटि खाजा खाँदैछौँ होइन। खाजा खाएर चाहिँ हामी ताल घुम्न जाने भनेको छौँ। यो चाहिँ नाकको दामी त्यसरी बसेको, नाका एक भारी प्युरी खोजेर बसेको होइन। बिरामी बोकेर हिँड्न जस्तो गाह्रो त केही छैन संसारमा, कसैलाई पनि नहिँडौँ है यसरी चाहिँ। फाइनल्ली गाइस हामी चाहिँ अब मुस्ताङबाट जोमसोम आइपुग्यौँ है। ल गाइस हामी चाहिँ होइन खाजा त खाएर धुम्बालेक आइपुग्यौँ। यसो के छ त यसो वातावरण भन्दा बुझ्दै बुझ्दै आएको, चिसो एकदम धेरै छ होइन। चारैतिर हिउँ परिरहेको छ डाँडा काँडातिर। यता पानी पर्ला जस्तो भएको थियो, अहिले पानी चाहिँ परेको छैन, तर धुम्बालेक छ कि अगाडि, यस्तो दामी लागेको थियो क्या। फाइनल्ली गाइस हामी चाहिँ खाजा चाहिँ खाएर धुम्बा लेक आइपुग्यौँ होइन। हेर्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि धुम्बा लेक छ होइन। यस्तो दामी ठाउँ छ नि यहाँ हेर्दाखेरि, चारैतिर हिउँ परिरहेछ मुस्ताङको। अहिले हामी चाहिँ जोमसोमबाट माथि जाउँ थोरै, हामी चाहिँ जोमसोमबाट थोरै माथि जाउँ, सबैतिर हिउँ परिरहेछ होइन डाँडा काँडामा। अघिसम्म पानी पर्ला जस्तो भइरहेको थियो, एकछिन वेट गरेको पानी परेन। अनि हामी चाहिँ धुम्बा लेक आइपुग्यौँ। एकदम धेरै एक्साइटेड छु होइन, यस्तो नयाँ ठाउँमा आउनु पाउँदाखेरि। पानीहरू नयाँ पानी, यहाँ खाजाहरू हल्का पोख्नु भएको रहेछ होइन, तर पानी चाहिँ एकदम कञ्चन छ कि, एकदम निलो पुरै देखिएको छ कि हेर्दाखेरि फोहोर भन्ने कुरा कतै देखिँदैन। साँच्चै यो फोहोर चाहिँ धुलो जहाँ धुलो मैला धेरै हुन्छ त्यहाँ चाहिँ फोहोर भए जस्तो लाग्यो। यहाँ जता हेऱ्यो भने त्यस्तो धुलो चाहिँ खासै देखिएन, अनि फोहोर मैला पनि देखिएन क्या। र धुम्बा लेक रहेको छ समुद्र सतहबाट 2830 मिटरमा 9285 फिटमा रहेको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ। र धुम्बा लेक चाहिँ यति छ, यत्रो छ है त। र धुम्बा लेक हेर्न सक्नुहुन्छ तपाईँहरू, यत्रो छ। र यहाँ लेकमा हेर्नु होला होइन, दुईवटा त्यहाँ ल लेकको छेउमा हेर्नु है त, त्यहाँ कुकुरहरू तिनवटा छन्, यस्तो दामी छ नि भोटे कुकुर। गाइज मैले एउटा के कुरा अनुभव गरेँ भने तपाईँहरूले यस्तो निलो ब्याट्री चाहिँ गोप्रोमा हालेर मुस्ताङतिर ल्याउनुहुन्छ भने सकेसम्म नल्याउनु होला है। मेरो दुइटै ब्याट्रीमा आज 40% र 50% ब्याट्री थियो, त्यहाँ ताल गए पछाडि यसै डाउन भइदियो के, एक मिनट पनि राम्रोसँग भिडियो बनाउनु पाइनँ मैले।